आज चाहिँ म बनाउन जाँदैछु है घर तरुलको पकौडा। हजुरहरू पनि आजको भिडियो हेरेर नयाँ लाग्यो भने, नौलो लाग्यो भने चाहिँ सिक्नु होला है। हेर्नु न, एकदम धेरै क्रिस्पी टाइपको, नरम टाइपको घर तरुलको पकौडा बनाउन गइरहेको छु। त्यसको लागि चाहिँ मैले लिएँ एउटा सानो टुक्रा घर तरुल। हेर्दा सानो देखिए पनि फेरि ठुलै छ। अनि यसलाई चाहिँ म तास्दैछु। अनि यता चाहिँ पकौडामा मिसाउनको लागि आलु सिटी लाउन चाहिँ मैले राखिसकेँ। अनि यहाँनिर चाहिँ यसलाई काटेर टुक्रा टुक्रा पारेर धोएर मिक्सचरमा हालेँ होइन। अनि मिक्सचरमा हालेर चाहिँ यसलाई गटङ टङ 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 पिस्नुपर्ने हुन्छ। एकदमै धेरै मैले चाहिँ फेरि सोचेभन्दा धेरै स्मुथवाला पेस्ट भएको थियो र पनि जति पेस्ट स्मुथ बन्यो त्यति नै धेरै राम्रो रहेछ। यो चाहिँ म पनि फर्स्ट टाइम ट्राई गरेको, तर खाना चाहिँ मैले पहिला एकचोटि खाएको थिएँ, तर फर्स्ट टाइम ट्राई गरेको अनि मिठो लाग्यो। अनि मैले बनाउन कोसिस गर्दैछु। यहाँनिर चाहिँ मैले धनियाँ, प्याजको पत्ता अनि प्याजको डल्लो प्याज अनि यहाँनिर चाहिँ मैले चनाको बेसन लिएको छु। अनि यो पेस्ट हालेको जुन भाँडा छ त्यसमा मैले बेसन हालेँ, धनियाँ हालेँ, आफूले चाहिने चिजहरू हालेँ अनि ढुटो मसला पनि हाल्दैछु होइन। अनि त्यस पछाडि बेसार पनि हालेँ अनि नुन पनि हालेँ। नुन चाहिँ अलिकति बेसी चर्को चर्को टाइपको भएको थियो, कडा कडा टाइपको। हजुरहरूले चाहिँ विचार गरेर लाउनु होला होइन। मैले चाहिँ अनि त्यस पछाडि आलु पनि तासिसकेको थिएँ होइन। अनि एउटा हातले क्यामेरा समातेर आलु म्यास गरेको त पुरै हल्लियो। अनि यसलाई चाहिँ मैले पुरै मजाले हातले नै मिक्स गर्दैछु। हातले नै नमिचिकन त पेस्ट भएन नि त, पुरै त्यहाँनिर स्मुथ भएन। अनि यता चाहिँ मैले तेल तताउनका लागि राखिसकेको छु। अनि यहाँ चाहिँ तेल तातिरहेको छ। म चाहिँ थोरै थोरै तेलमा चाहिँ फ्राई गर्न लागेको। अनि पाएको कि के अरे तेल रेडी भयो कि भएन भनेर मैले चाहिँ थोरै हालेर चेक गरेँ। अनि तेल रेडी भएछ। अनि मैले चाहिँ यसरी नै हातको नै सहायताले, मसँग चाहिँ कुनै अब अरू चिजहरू थिएन पनि, अनि मैले चाहिँ हातकै सहायताले सानो सानो डल्लो बनाउँदै यहाँनिर राखेँ। यसको कलरै हेर्नु न, त्यसको नेचुरल कलरै कति राम्रो भएको छ क्या, फुड कलर हाले जस्तो अनि धुलो खोर्सानीको पाउडर हाले जस्तो भएको छ। तर हजुरहरूले, मेरो चाहिँ छोराले, विशेष छोराले खाने भएको भएर चाहिँ मैले चाहिँ खोर्सानीको पाउडरहरू केही पनि पिरो चिजहरू युज गरेको छैन। यसमा पिरो हाल्यो भने त आफ्नो लागि त एकदमै धेरै बेस्ट नै हुन्छ होइन। तर मैले चाहिँ पिरो हालिनँ। हजुरले पिरो हालेर पनि ट्राई गर्न सक्नुहुन्छ। यति मिठो, यति राम्रो हुन्छ नि, यस्तो मिठो। यहाँ हेर्नु न, यसको अनुहार नपरे पनि मैले चाहिँ अब हातको सेप दिएँ नि त, तर कस्तो दामी भएर रातो भएर पाकिसकेको छ है। हेर्दै खाउँ खाउँ लाग्ने कलर भइसकेको छ। अनि यसरी नै म चाहिँ सबै पकाउँदै जानु पर्यो है। सबै मैले पकाउँदै जाँदैछु। अनि मेरो छोराको फर्स्ट टाइमको, यसले नानुले चाहिँ मैले, नानुलाई चाहिँ मैले फर्स्ट टाइम खुवाउँदैछु। के कस्तो आउँछ यसको रियाक्सन चाहिँ। मैले चाहिँ पहिला एकचोटि पनि खाइसकेको थिएँ, तर यसमा अलिकति पिरो हाल्नु भने चाहिँ अझै धेरै मिठो हुन्छ। अनि मैले चाहिँ पकाएर पनि यति बनाइसकेँ। एकदमै धेरै बाहिरदेखि यता क्रिस्पी, भित्र नरम है, एकदमै धेरै नरम, यति धेरै मिठो छ। मैले चाहिँ खाएर पनि ट्राई गरेँ। यसको चाहिँ म एकदमै धेरै फ्यान भएँ। मैले बनाएको चिजको मैले आफैले तारिफ गरेको त होइन, होइन, तर रियलवाला तारिफ हो। यस्तो मिठो लागेको, यस्तो मिठो लागेको। आलुको पकौडा हामी जहिले पनि नर्मली पकौडाहरू अरू खान्छौँ नि, त्योभन्दा छुट्टै टाइपको के, हल्का चिप्लो चिप्लो टाइपको।
A few moments later.
खाऊ, यता हेर नि त, किडिक्क सबै चबाउ, यता फर्केर कस्तो छ?
खत्म, bye bye, tata, good bye, गया।